खान्छु। खाना एकैचोटि सबै खाना सबै पस्किदिन्छ, यत्रो थाल हुन्छ, त्यसमा खानु दिन्छ।
भनेपछि
तिनीहरू खानु उब्रिएको उब्रियो भने भात खानु नउब्रियो भने त्यत्तिकै नै बस्नुपर्छ हामी भोकै।
दैनिक नयाँ खबरको लागि छड्के कोशी नेपाल।
भात मात्रै दिन्थ्यो कि भातसँग केही दिन्थ्यो कि पानीसँग मुछेर खानु त परेन भात त्यस्तो कहिले?
भात त्यस्तो त परेन, त्यो जुठो चाहिँ खानुपर्छ, त्यो उब्रिएको भातहरू त्यही सोरेर खानुपर्छ हामीले, त्यही हो खाने।
ल राम्रोसँग भन्नु,
त्यति भयो भने खानु के अरे अब खानु त परेन, अब भोकै हुन्छ, त्यति नखाने काम गर्नु नसक त्यो खानै पऱ्यो।
मर्नभन्दा पौधाउन निको।
तिनीहरूले छोडेको उब्रेको छोडेको त्यही जुठो त्यही सोरेर खाने, भाँडामा भात हुँदैन, सबै त्यो एकैचोटि भात हालिदिन्छ होइन यत्रो भाँडामा, अनि तिनीहरूले खान्छ, सबै लुसेर खान्छ तिनीहरू सबैजना बसेर एउटै थालमा खाने, सबैजना गोलो बस सबै राखिदिन्छ एकै थालमा, त्यही खाने।
के छ तिनीहरूले एउटै थालमा खाना खाँदो रहेछ?
अनि त्यो उनीहरूले सबै खायो भने खायो, न तिनीहरू उब्रेको छ भने हामीले खानु पाइयो, उब्रेको छैन भने हामी भोकै हुन्छ, केही खानु पाउँदैन, त्यस्तै गरेछ।
उनीहरूले नसकेको बाहिर निस्कन नि पाइँदैन होला घरबाट।
बाहिर त निस्के झ्यालबाट हेर्नु त दिँदैन, झ्यालबाट यस्तै झ्यालहरू पुस्ने बेला मात्र देखिन्छ, यस्तो घर केही चाहिँ सुनसान मसान घाट जस्तै, केही मान्छे एउटा मान्छे पनि देख्दैन, मसान घाट जस्तो सुनसान कस्तो ठाउँमा आइपुगेछु भन्छु म। झ्यालहरू झ्याल त दिनकै पुस्नुपर्छ, झ्याल ढोका सबै पुस्नुपर्छ।
ल ठिक छ, अब हामी भिडियोको अन्तिममा छौँ। हजुर यो भिडियो हेरेर जतिजना दर्शकले हेर्दै हुनुहुन्छ कुवेत जानको लागि एकचोटि सोच्नु होला। र उहाँ दिदी रोएको रोइ देख्नु भएको छ, त्यहाँको दुर्व्यवहार सम्झेर उहाँ अहिले पनि रुनु भएको छ। र अब हामी अन्तिममा छौँ भिडियोको। अब हजुर काठमाडौँ नै बस्छु भन्नुभएको छ होइन, अब के छ त हजुरलाई उद्धार गर्ने संस्थालाई के भन्नुहुन्छ?
हजुर
हजुरलाई चाहिँ जसले उद्धार गरेर ल्याउनु भयो, जो एयरपोर्टसम्म हजुरलाई लिन पुग्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ मलाई।
हजुरलाई नर्कबाट जसले निकाल्नुभयो उहाँहरूलाई धन्यवाद। अरू केही भन्नु छ भने भन्नुहोस्। अरू चेलीबेटीलाई कसैलाई केही हजुरको सन्देश छ भने सन्देश छोड्न सक्नुहुन्छ।
के भन्नु, बोल्नु मलाई बोल्नु नै आउँदैन।
ल ठिक छ, हुन्छ त नि, छुट्यौँ। अब चाहिँ कोही पनि चेली राष्ट्रिय ट्रेड युनियन महासङ्घले कुवेतमा केही समयदेखि अलपत्र पर्नुभएको एकजना चेलीलाई उद्धार गर्नुभएको थियो र आज हामी उहाँसँग नै कुवेतमा भएको घटनाको विषयलाई लिएर कुरा गर्नेछौँ। उहाँ कसरी त्यहाँ अप्ठ्यारोमा पर्नुभयो, त्यहाँ के के भयो, त्यो विषय लिएर चाहिँ हामी कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र जति सक्दो भिडियोलाई सेयर गर्नुहोला भन्दै कुराकानीलाई अगाडि बढाउँछु। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, जमुना राई।
हजुरलाई हिजो मात्रै ट्रेड युनियन महासङ्घले कुवेतबाट उद्धार गर्यो र दुःखको कुरा हामीले के सुन्यौँ भने हजुरलाई कुवेतबाट उद्धार गर्ने क्रममा कुवेतबाट काठमाडौँ पठाउनु पर्ने मान्छे हजुरलाई भैरवा पठाइदियो होइन?
हजुर।
हजुरको अब ठ्याक्क चाहिँ हजुरको पारिवारिक पृष्ठभूमिबाट हामी अगाडि बढ्न चाहन्छौँ। हजुरको घरमा को को हुनुहुन्छ?
घरमा दिदी बहिनी आमाहरू हुनुहुन्छ, भाइ मेरो छोराहरू हुनुहुन्न, बित्नुभयो, बिरामी भएर प्रेसरले हानेर हार्ट एट्याक भएर।
श्रीमान हजुरको हुनुहुन्न? के भएर बित्नुभयो? प्रेसरले हानेर।
हजुर
कति समय भयो नि श्रीमान बित्नुभयो?
भयो 2 वर्ष, 2-3 वर्ष भयो।
2 वर्ष भयो।
हजुर 3 वर्ष भयो। हजुर
घरमा बाबु नानी कति हजुरको?
तिनवटा छोरा, तिनवटा छोरा।
दुईवटा छोरा, तिनवटा छोरा।
हजुर
कति कति उमेरको हुनुहुन्छ?
सानो जेठो त ठुलै छ, 14 वर्ष।
जेठो 14 वर्षको,
हजुर अनि माइला 13 वर्ष, 13 वर्ष जस्तो छ।
कान्छा 9 वर्ष।
कान्छा त 9।
भनेपछि 9 वर्षको छोरा छोडेर हजुर कुवेत जानुभयो।
हजुर हजुर
हजुरलाई कुवेत जा भनेर कसले भन्यो?
कुवेत जाने भनेको म जाने भनेर सपना पनि मैले सोचेको पनि थिएन, म जान्छु भनेर थाहा पनि थिएन। अब म माइत आएर बसेको, घरमा पनि राम्रो छैन, घर पनि हजुर सम्बन्ध राम्रो छैन।
घरमा हजुरको सम्बन्ध राम्रो छैन
अब साउतानी सासूले हेला गर्नुहुन्छ कि राम्रो गर्नुहुन्न, खालि त्यस्तै त्यस्तै
किन? सासू ससुराहरू के भन्नाले चाहिँ तैँले चाहिँ अब छोरा टोकिस मारिस तेरो बारेमा भन्ने जस्तो व्यवहार?
त्यो त्यस्तै त्यस्तै भन्नुहुन्छ। अनि त्यही भएर म घरमा पनि बसेन, मलाई घरमा पनि बस्न दिनु भएन सासूले।
ए श्रीमान विदेश?
कान्छी हजुर मेरो बुढा बित्ने बेला त कोही पनि आउनु भएन, हामी आमा छोरा मात्रै हो गरेको सबै।
यति
श्रीमान बित्ने बित्तिकै हजुरको सासूले हजुरलाई घरबाट निकाल्नु भयो।
म अनि बसेन। अनि म माइत आएर बसेँ, एउटा माइत आएर बसेँ। अनि माइतमा पनि कति बस्नु सधैँ भएर अर्को भनेर अनि काम गर्थेँ मैले, यस्तै क्यान्टिनमा जान्थेँ, काम गरेँ। अनि यस्तो घरको पेन्ट गर्नु पनि जान्थेँ, अनि अर्को घरमा भाँडासाँडा माझ्नु पनि जान्थेँ। अनि पैसै नदिने, अनि मलाई साह्रै दुःख भयो, छोराछोरी कसरी पाल्ने, अब रुम भाडा कसरी तिर्ने, के खाने। म कति 10-15 दिन त म भोक भोकै त्यत्तिकै बसेँ। छोराहरू के खाने, म पिर लाग्यो, न घरमा चामल छ न केही छ न दाउरा, जङ्गल जानु पनि टाढो छ। अनि त्यसरी साह्रै दुःख लाग्यो। अनि त्यहाँको छरछिमेकीले, त्यहाँको गाउँलेले अनि त्यहाँ रुममा बस्ने दिदीबहिनीहरूले मलाई यति यति चामल, दाल, चामल, साबुन, सरफ, तरकारीहरू ल्याउनु भयो क्या। अनि त्यस यसरी सधैँभरको खाएर पनि भएन, म त काम गर्छु भने जस्तो जे काम भए पनि म गर्छु भनेर मैले अनि काम गरेँ। अनि यस्तै घर त्यहाँकै मान्छे सोधेँ, अनि मलाई काम मिलाइदिनु भन्ने। अनि यस्तै घरको पेन्टमा पनि 10 दिन गएँ। त्यो केही छैन, सुकुम्बासी गरिब हो।
श्रीमानको सम्पत्ति छैन कति घर?
अनि त्यहाँको मान्छेहरूले अनि काम लगाइदियो, यस्तो घरको यस्तो खाक्सी साक्सी घोट्नु गएँ, काम गर्नु गएँ, मलाई पैसा नै दिएन, त्यो ठेकदारै भागिदियो।
ए हजुरले चाहिँ ज्यामी काम गर्दाखेरि त्यति बेला चाहिँ नेपालमा काम गर्दा कुवेत जानुभन्दा अगाडि ठेकदारले पैसा पनि दिएन।
हजुर भाग्यो। अनि म के खाने, अब भोक भोकै छोरा नै भोकै भयो, म त बरु भोकै भएर बस्छु, बच्चाहरू बिजोग भयो। अनि म घरबेटीहरूसँग केही पनि भन्नु सकेन, यस्तो छ। अनि पछि मैले अनि घरबेटीसँग पनि पैसा मागेँ, दिदी मलाई यति दिनु न पैसा, 200-300 भए पनि हुन्छ, चामल सामान किन्नेलाई, अब न जङ्गल गएर
अहिले हजुरको चाहिँ बालबच्चा माइतको आमाले हेर्नु भएको छ, खर्च कसले गरेको छ त?
अहिले हजुर त्यो खर्च त अहिले त्यत्तिकै, अब मैले अहिले काम गरेकै छैन, अब त्यही अलिअलि त हुन्थ्यो काम गरेँ, क्यान्टिनमा काममा जाँदाखेरि चाहिँ दिन्थ्यो अलिअलि।
बच्चालाई पढाउनु पर्यो, किताब। अनि हजुरलाई अब त्यो काम गर्दै गर्दा कुवेत जानुपर्छ, कुवेत जाने भनेर चाहिँ कसले भन्यो?
त्यही गाउँकै त्यही माइतैको दाइहरूले, त्यही अहिले विक्रम कान्छा दाइ के विक्रम होइन नाम होइन, मलाई भन्दा उहाँ बहिनीले थाहा छ क्या, म त्यति थाहा छैन।
भन्नाले त्यहीँ गाउँकै हो हजुरलाई लाइन दलाल?
हजुर गाउँको। अनि त्यहाँको भाउजूले पनि भन्नुभयो, त्यो गाउँको भाउजूले, अनि हिँड जाउँ न, अब तिमी पनि हिँड, म पनि जान्छु विदेश, अब यहाँ बसेर हुँदैन, सधैँभर माइतमा बसेर पनि भएन, जहिले पनि दुनियाँको किचकिच सुन्नु भन्दा त बरु हिँड्नु, म पनि जान्छु तिमी पनि हिँड भन्नुभयो। अनि मैले म पढेलेखेको छैन, म कसरी, म केही त जान्दिनँ, म बोल्नु त आउँदैन मलाई, अनि म जान्दिनँ, म कसरी यस्तो मान्छे कसरी जाने भने मैले छोराहरूसँग सल्लाह गरेँ। मेरो जेठो छोरा त बुझ्ने हुनुहुन्छ क्या, बुझ्ने छ। अनि ए मम्मी जानु पर्दैन, हामी छँदैछ, हामी पालिहाल्छ नि, यस्तो केही पनि केही जान्दैन, किन जानु पर्यो विदेश भन्ने छोराले पनि। त्यही पनि छोराको कुरा पनि पछि ए अनि फेरि माइला छोराले के भने, ए जानुपर्छ मम्मी, हामी पनि हामीलाई सबै गाउँको मान्छेले हेपेछ, हामीलाई कस्तो हेपेछ, हामी पनि केही गरेर देखाउनुपर्छ मम्मी भने फेरि माइलाले फेरि हौसला दियो मलाई।
बिचरा माइलो छोराले आँट दियो, जेठोलाई नजानु भन्यो।
अँ अँ छोरालाई हौसला दियो, हो त नि मेरो छोराले त बुझ्ने छ नि त। अनि जाने अब केही पनि जान्दैन, एउटा मोबाइल चलाउनु जाने, एउटा बोल्नु त जान्दैन मम्मी भन्ने मेरो छोराले धेरै कुरा भन्नुहुन्छ क्या, भन्छ। अनि मैले माइला छोरा जानुपर्छ मम्मी, हामी पनि केही गरेर देखाउनुपर्छ गाउँलेलाई, हामीलाई यसरी हेप्छ नि, हामीलाई खानु पाएन, छोराले सब थाहा नि घरमा कति दुःख छ, खान पाउँदैन, कति दिनसम्म जाउलो खोले पकाएर खाएर बसेको हुर्केको बच्चाहरू हो नि त। अब मेरो छोरा धेरै बुझ्छ, सबै काम गर्छ क्या। अनि गर्थ्यो, अनि मैले हुन्छ, अनि मैले त्यो भाउजूले पनि भन्यो हुन्छ जाने, जान्छु म पनि। कुरा
पैसा कति लगानी गर्नुभयो त विदेश जानलाई, कुवेत जानलाई पैसा खर्च?
पैसा कुवेत जानुलाई पहिला सुरु के को काममा भने, अनि पहिला भने कम्पनीमा राम्रो हुन्छ, मान्छेले कति कति पैसा कमाएर आउँछ, ए नपढेको नि पढे नि चाहिँदैन, नपढेको मान्छे नि कति पैसा कमाएर आउँछ, 1 लाख 1.5 लाख हुन्छ महिनाको भन्दाखेरि मलाई लोभ लाग्यो। अब पैसाको अब यति कमाइ त हामी पनि त होला नि, घर बनाउने भनेर सपना देखेको थिएँ कि मैले।
ए 1-1.5 लाखै कमाइ हुन्छ भन्थ्यो हजुरलाई?
1 लाख 1.5 लाख तलब आउँछ, जानुपर्छ। जब यो नेपालमा बसेर पैसा कमाउनु, जब 200-300 महिनाको तलबमा के काम गर्छ, खाना नि पुग्दैन भन्नुभयो। अनि मलाई त्यस्तो अनि म रातभरि दिनमा मलाई सोच्न आयो क्या। अनि होला त भनेर सोचेँ। फेरि बच्चा छोडेर पनि जानु मन लागेको थिएन, एक मनले पनि अब कमाउने छैन, अब एक्लै म पनि अब एक्लै एक्लै भनेर सोचेँ। अनि हुन्छ अब जान्छु पनि भनेर सोचेँ, म जान्छु छोरा भने, अनि जान्छु भने जानु नि त अब के भन्नु भने छोराले पनि त्यही भन्यो। अनि छोरा अनि खुसी नै थियो। अनि जान्छु भने म माइतमा अनि पैसा यत्रो पैसा मैले कसैले पत्याउँदैन, म 100 150 1 रुपियाँ त कसैले पत्याएन, अब मलाई अब कसले हालिदिन्छ यत्रो पैसा भने मैले होइन। अनि यत्रो पैसा कसले हाल्छ, अब मलाई कसैले पनि पत्याउँदैन भने मैले कुरा पनि गरेँ। अब अनि आमालाई भने मैले माइतमा आएर आमालाई भने आमा म बाहिर जान्छु, मलाई पैसा हालिदिनु न भने। मैले कहाँबाट, म दिदी बहिनीसँग मैले कुरा गरेको, दिदीहरूसँग अब छैन पैसा, त्यति कन्ट्याक्टै थिएन नि त, मोबाइल चलाउन आउँदैन, बोल्नु जान्दैन, मसँग मोबाइल छैन, अनि म कसरी कुरा हुन्छ। अनि मैले आमा यो बहिनीलाई थाहा छ, बहिनीसँग कुरा पनि भयो, अनि आमासँग भयो, अनि ल त भन्यो। अनि कुरा त्यो त्यहाँको भाउजूसँग त्यो दाइसँग कुरा भयो। अनि जान्छ अब यसलाई पठाउने, छोरा तिन तिनवटा छोरा पाल्नु पऱ्यो, हेर्नु पऱ्यो, छोराको भविष्य पनि त हेर्नु पऱ्यो भनेर अनि भन्यो।
हजुर हजुर
अनि म त्यतैमै गएँ कि उतै ध्यान चाहिँ उतै गयो, अब कमाउँछु अब भनेर अब पैसाको उसले पनि भयो।
हजुर हजुर। भनेपछि पैसा चाहिँ ठ्याक्कै दलाललाई कति दिनुभयो पैसा? कति दिनुभयो दलाललाई पैसा?
65 हजुर।
65,000। 65,000 दिएर
खास निकाले त मैले 1 लाख निकालेँ हो ब्याजमा, आमा जग्गा धितो राखेर,
आमालाई धितो राखेर 1 लाख रुपियाँ पैसा दिनुभयो।
हजुर आमाको त्यो उसो गरेर निकालेको पैसा निकालेँ। अब यति लाग्छ अब अनि आमाले पनि भन्नुभयो क्या, बाबु त्यही सत मलाई भन्नु त जान्दैन, अब पैसा मैले गर्नु आउँदैन हेर्नु सर, मलाई आउँदैन, मलाई पैसा हिसाब पनि जान्दैन, गर्नु पनि जान्दिनँ।
ठिक छ।
अनि मैले अनि
भनेपछि 70,500 ठेकेदारलाई बुझाउनु भयो, त्यसमा टिकटसहित उहाँ पुग्नुभयो होला।
हजुर
उहाँ पुगिसके पछाडि हजुरलाई कहाँ लगियो? हजुरसँग कतिजना जानुभएको थियो? चिने जानेको मान्छे पनि थियो कुवेत जाँदा सँगै?
नौजना बहिनीहरू थियो हामी सामु जाने ग्रुप, गाउँको खोइ कता कताको उताको एउटा चाहिँ त्यही भाउजू नै त्यो भयो, अनि अर्को बागमतीको त्यो दाइ
हजुरकै गाउँकै? ए, अनि त्यस पछाडि हजुरहरू त्यहाँ पुगिसकेपछि हजुरलाई सिधै लगेर कहाँ राखेको थियो त्यहाँको चाहिँ?
सिधै लगेर हामीलाई पहिला सुरुमा लाने हामीले सिधा लगेर के अरे काठमाडौँबाट त्यो दाइको दिदीको रुममा,
कुवेतमा उहाँको दिदीको रुम रहेछ,
ए होइन ए उहाँ उसमा के अरे दुबई, हजुर दुबईबाट अनि कुवेत।
काम गर्ने ठाउँमा? हजुर, दुबई लग्यो। कुवेत लग्यो। कुवेतको केही घटना के सम्झाउनु भयो?
म अब त्यति उस नर्कबाट आएँ, उम्केर आएँ, म बल्ल नेपाल आएँ भने त एकदम उसले रुन त मन लाग्छ नि त अब आफ्नो नेपाल आएपछि।
कुवेत हुँदा त्यो सानो 9 वर्षको बाबुको कतिको याद आयो त हजुरलाई?
बच्चाको
सबभन्दा धेरै कसको याद आयो हजुरलाई कुवेतमा?
जसले मलाई यहाँ निकालिदिनु भयो, यहाँ नेपाल झिकाइदिनु भयो, उहाँ दाइले धेरै सहयोग गर्नुभएको छ। उहाँको याद आयो धेरै, उहाँको कारणले म यहाँसम्म नेपाल फर्केर आउनु पाएँ। कुवेतबाट
त्यो भनेको नर्कै हो भनेपछि।
नर्क हो त्यहाँको।
कतिलाई त तातो पनिरहरूले पोलिदिन्छ अरे, हातहरू कुटिदिने, गोप्यङ्गहरूमा कुट्ने।
धेरै म वहीँ गएर सबै कुरा सुने, मलाई कतिले भने त्यहाँको मान्छेहरूले काम गर्ने त्यो साथीहरूले भने यस्तो गर उस्तो गर।
थोरै चलेर बोल्नु न, केही सुन्दैन। त्यही त, कतिलाई चाहिँ पनिरले डालिदिन्छ अरे, गोप्यङ्गहरूमा कुट्ने, कोल्टो डाल गर्ने।
हजुर म बसेको घरमा एउटा बहिनीलाई पिटेको रहेछ क्या, त्यसको बदलामा मलाई लगेको।
ए, पहिला बसेको घरमा त्यो बहिनी पिटेर निस्कियो अनि उसलाई लग्यो।
मलाई लगेको। अनि त्यो भने त्यहाँको उसलेहरूले बहिनीहरूले भने एउटा नेपाली इटहरीको बहिनी हुनुहुन्थ्यो क्या, धरानको कि इटहरीको त्यो पनि राइनी हो। अनि त्यो बहिनीले भन्यो, बहिनी यहाँ त यस्तो छ के अरे साथी, यहाँ त तपाईँभन्दा अगाडि 2 3 4 5 दिनमा त्यो बहिनीलाई कस्तो पिटेको हो, त्यही भएर त्यो बहिनी नि बसेन, अनि त्यसैको बदलामा म आएको रहेछ क्या। त्यसलाई त्यो निस्केर चाहिँ।